कस्तो निरीह अनुभव भइरहेछ। यत्रो भाटभटेनी जलिरहेछ, हामीसँग साधन स्रोत केही पनि छैन, जसले गर्दाखेरि यसलाई आगो निभाउन सकिराखिएको छैन। हेर्नुहोस्, म सानो हुँदाखेरि विराटनगरमा ठाउँ ठाउँमा यो जतिखेर विराटनगर महानगरपालिका भइसकेको थिएन, नगरपालिका मात्र पनि थियो, त्यतिखेर ठाउँ ठाउँमा पानीहरू निकाल्ने चाहिँ पाइपहरू गाडेको थियो। तर आज कहीँ पनि छैन। हेर्नुहोस्, यहाँ दुईवटा गाडी छ दमकल, एउटा बिग्रेको छ, एउटा पानी हालो अलिकति फेरि जानुपर्छ, कहाँ पर फेरि आउनुपर्छ, यस्तो खालको परिस्थिति छ। हेर्नुहोस्, रुन मन लाग्छ। हामीले हाम्रो विराटनगर महानगरपालिका के बनाएका छौँ? हामीले कुनै संरचनाहरू बनाएका रहेनछौँ। हेर्नुहोस्, एउटा सङ्कट आइपऱ्यो भनेदेखि बचाउनको निम्ति कुनै संरचनै हामीले बनाएका रहेनछौँ। ल हेर्नुहोस्, हेर्नु त, यसरी निरीह हुनु परेछ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, 24 घन्टा भइसक्यो आगो यसरी लागेको छ, तर हाम्रो कुनै संयन्त्र छैन। ल हेर्नुहोस्, यसलाई चाहिँ निभाउने हेर्नुहोस्, एउटा दमकलले खुइँ खुइँ गर्दैछ, कति गर्न सक्छ हाम्रो महानगरपालिका। हामी देश विदेश खुब डुल्यौँ, हामीले गाडी किन्यौँ, अनेक गऱ्यौँ, तर आवश्यक पूर्वाधार कहीँ नै छ। आसपासका पालिकाहरूमा कहीँ दमकल छैन। हेर्नुहोस्, होइन, यत्रो प्रदेश छ, नगरपालिका, गाउँपालिका, कहीँ कहीँ दमकलहरूको व्यवस्था रहेनछ, आसपासमा कहीँ केही नै छैन। कोअर्डिनेसन गर्ने मान्छेको पनि अभाव छ। ल हेर्नुहोस्।